ए होइन भाइ, अब म अफलाइन चाहिँ गर्दिनँ भने कि म अनलाइन मात्रै गर्छु भने। हजुर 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 हजुर, विकल मोटो भ्लग हो म। ल धन्यवाद धन्यवाद धन्यवाद। 10 बजेर 12 मिनट गयो होइन। यो टाइममा म यहाँ न्यु रोडमा आएको छु क्या। अनि यो टाइम यहाँ आउने बेला हो त, यो टाइममा त यहाँ त आउने नै होइन। तपाईँहरू यदि नयाँ राइडर साथीहरू राइड गर्दै हुनुहुन्छ भने प्लिज एउटा कुरा चाहिँ नोटिस गर्नु होला, यो 10 बजेतिर यो न्यु रोड आउने काम चाहिँ नगरे पनि हुन्छ हौ, कामै छैन हौ। अब यहाँ राइड आउन यति गाह्रो छ नि होइन, यति गाह्रो छ, पसलहरू सबै बन्द छ, को आउने क्या सामान किन्न होइन। ल हेर्नु, राइड आऊ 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 राइड आऊ। ल फाइनली मेरो चाहिँ पठाउमा राइड आइसकेको छ 140 रुपियाँको। भनेपछि मेरो कति 7 मिनटमा राइड आयो त, मैले 13 भनेको थिएँ होइन। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि बिहान अहिलेको चाहिँ टाइम भन्नुपर्दा 6 बजेर चाहिँ 36 मिनट भइसकेको छ होइन। अनि मेरो पठाउमा फर्स्ट राइड आएछ भएको छ कति रुपियाँको भने पैसा चाहिँ कतिको हो, 125 रुपियाँको। जानुपर्ने चाहिँ यता बसमा। अनि हिजो चाहिँ मैले मेरो कमाइ भनेको 4830 रुपियाँ भएको थियो। अनि आजको टार्गेट पनि त्यस्तै त्यस्तै थियो। तर के भएछ भने चाहिँ हाम्रो आज म चाहिँ आज भोजमा जानु, भोजमा होइन बेमा भन्नु पऱ्यो, बेमा जानुपर्ने रहेछ होइन। अनि त्यही भएर चाहिँ अब त्यति धेरै काम गर्न नपाउने भयो। त्यही अब अहिले जङ्गीको रुममा खाना खाने हो आज। जङ्गीले अब जङ्गी पनि आज घर जान्छ अरे। अनि त्यही भएर लास्ट अब आज खाना खाइदिउँ त सबैजना सँगै बसेर भनेको छ। त्यस जङ्गीको रुममा जानुभन्दा अगाडिसम्मको टार्गेट भनेको चाहिँ 1500देखि 2000 छ होइन। अनि सायद म उता गएर पनि आएर फेरि काम गर्छु पनि होला मेरो विचारमा, किनकि पैसा money need, I need money दिने है क्या हो, पैसा चाहिरहेको छ नि त। अनि त्यही भएर चाहिँ अब काम गर्छु होला। अनि मैले मेरो फर्स्ट राइडको प्यासेन्जर देखिसकेको छु।
साह्रो टाइम लाउनु भयो त।
बाइक निकालिदिएको थियो हौ दाइ, फर्स्ट राइड हो कि, फर्स्ट राइड अलिक ढिलै हुन्छ नि त।
ए ए
अब यस्तो हुन्छ नि त, अब आउँछ कि आउँदैन थाहै हुँदैन, रेडी भएर आउँदैन, अनि फ्याट्ट बदिन्छ। अनि अब त्यसपछि हतार हतार।
ए रेडी हुनु हुँदै थियो।
हजुर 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 हजुर, कताको यात्रा हो कि के हो दाइ?
यात्रा भन्दा पनि त्यहाँनिर एउटा भाइलाई सामान पुर्याइदिनु पर्ने थियो क्या, भन्दा पनि पैसा सैसा दिएर घर पठाइदिनु पर्ने थियो।
ए
अनि त्यही भएर हिँडेको,
ए फर्किहाल्ने त होइन?
फर्किहाल्ने होइन, एकछिन बस्छु होला।
ए होइन ठिकै छ, सोधेको। अब कस्तो हुन्छ नि कहिले कहिले चाहिँ फर्किहाल्ने हुन्छ नि त, त्यही भएर सोधेको मात्र हो।
बस्छु होला। ए यतै यतै
ए दाइ गफमा व्यस्त हो? ल ठिक छ, त्यसो भए
दाइलाई जिस्किएर आएको।
125 भयो। हुन्छ हस्, thank you. ल आजको मेरो फर्स्ट राइड कम्प्लिट। 125को राइडमा 5 रुपियाँ टिप्स, 130 रुपियाँ है त। ल अब सेकेन्ड राइड कतिखेर आउँछ हेरौँ होइन। ल आजको मेरो सेकेन्ड राइड एसै भइसकेको छैन। अनि यो राइड चाहिँ मेरो केमा आयो भने इनड्राइभमा है त। जानुपर्ने चाहिँ माथि टोखा, टोखा जानुपर्ने रे, टोखा जानुपर्ने रे। यस्तो बिजी मल म्यापमा बाटै छैन यो, यताबाट गएर यसरी चाहिँ जानु पऱ्यो। माथि त कहाँ निस्किन्छ हौ होइन? अँ बस ल मिलन अहिले बोल्छु भाइ। कहाँ माथि गणेशस्थान हो कि भुतखेल हो?
हजुर
माथि गणेशस्थान हो कि भुतखेल हो?
त्यहाँ पुग्नु भयो भने त्यहाँ हल्का उता माथि यतै छेउमा रोकिदिनु न म त।
किन के भएर गाडी के भएर?
हजुर खोइ खाना खाएर जाने सबैजना, म त यति छिटो निस्किहालेँ।
त्यही भएर म सुन्दै थिएँ।
अब आन्टी गएर बस्नु।
तर कस्तो रिस उठ्छ है।
अँ भने बिहानै भन्नुपर्छ नि,
त्यही त, आफू पनि त्यही टाइममा निस्किन्छ नि त।
बिहानै भनेको भए म नि खाना खाएर निस्किन्थेँ, बिस्तारै निस्किन्थेँ, हजार हजार निस्किँदैन।
यस्तै गर्छ कि प्लान चेन्ज गऱ्यो भने मलाई लास्टै रिस उठ्छ भने। अनि अर्को कुरा भनेको सबैभन्दा कुरायो भने मलाई सबैभन्दा रिस उठ्छ।
पुऱ्यायो भने प्लान चेन्ज गऱ्यो भने
म मान्छेले 7 बजे भन्यो भने म 7 बजे नै पुग्छु क्या, त्योभन्दा म अझै 5 मिनट अगाडि पुग्छु।
हजुर
किनकि मलाई चाहिँ मान्छेलाई कुराउनु हुन्छ जस्तो लाग्दैन क्या।
पुऱ्याउन लास्ट झ्याउ लाग्यो।
म त कुर्न त फेरि लास्टै झ्याउ लाग्छ नि। हामी भुतखेल भने होइन?
हजुर, यही अगाडि एउटा रोड छ, यहाँनिर रोक्नु न।
ल कहाँनिर भन है,
हुन्छ हुन्छ।
पठाउ अनलाइन बस्नु पऱ्यो यहीँनिर।
यहीँनिर रोक्नु। हजुर।
ए स्टार्टै नगरेर रहेछ राइड त। क्युआर हो
हजुर।
कुमारी ब्याङ्क। ल
हुन्छ।
ल ब्रो सेफ जर्नी।
धन्यवाद दाइ। हस् हुन्छ, राम्रोसँगलाई।
ल ल सेकेन्ड राइड पनि कम्प्लिट होइन। अनि अहिले ठ्याक्कै म टोखा साईबाबानिर छु नि त, म इनड्राइभमा गर्दिनँ, म पठाउमै गर्छु। अनि प्लस यहाँ भान्जा भान्जी भेट्न जानुभयो जस्तो छ हौ, नगर्ने कति भयो यार। भान्जा भान्जी है, फेरि भान्जा भान्जी मेरो भान्जीहरू चाहिँ घर गएको छ, फेरि यता पनि भान्जा भान्जी छ नि त, मामाको धनी हो नि त म होइन। होइन बुढाहरूलाई चक्लेट मसँग गोजीमा चक्लेट नै होइन, चक्लेट दिउँ कि के गरौँ, खानेकुरा किनेर लानु पऱ्यो। ए हे जानै दिएन यार, अब जसरी पनि जान्छु। 84 रुपियाँको राइड आउँछ हौ, अलिक ठुलो आउनु नि। ल म त भान्जा भान्जी चाहिँ भेटेरै आउँछु जसरी पनि। ए यतै रहेछ लोकेसन पनि, यतै रहेछ क्या, कस्तो जुरे।
उता मासु पसलमा लानु पर्दैन, त्यो मासु काटेर बेच्ने छ नि एउटा दाइ, गणेश दाइ भित्रका, उनले पनि गरिदिइहाल्छन्। अनि त्यो भएर अरू चार पाँचजना पनि छन्। त्यो गर्दाखेरि खासै कति बस्ला भने 40 किलो भयो भने 25 किलो बस्ला, 25-30 किलो बस्यो भने पनि अरू दुई चारजना पनि छन्।
म कहाँनिर हुनुहुन्छ?
होइन, एउटा एउटा पुग्छ, एउटा पुग्छ दाइ, एउटा पुग्छ पुग्छ।
ए म ठ्याक्कै रिमाल बस्तीमै छु कि, त्यही भएर।
तिनीहरू गर्दाखेरि त्यति धेरै
म ठ्याक्कै रिमाल बस्तीनिरै छु म। हुन्छ ल, म तपाईँकोमा त्यही 3 मिनटमा आइपुग्छु है त।
होइन त्यो।
यहीँ नजिकै रहेछ, 5 मिनट भनिदिनु पर्ने रहेछ, 3 मिनट भनेर गल्ती गरेछ। कहाँनिर यहीँभित्र रहेछ क्या प्यासेन्जर। हेलो हेलो, होइन साँच्चीकै बन्द गरेर भाउजू। ए नमस्ते मम्मी। ओइ हेलो हेलो भान्जी, भान्जी हेलो हेलो, खै बाबु, खै बाबु खै? अँ ए ल ल बाबुलाई ल बाई बाई। टिप लगाएँ म गएँ, टिप लगाइस। बाई भान्जी, मामालाई चिनेन, मामालाई चिनेन बाई। अँ गयो दिदीहरू अस्ति गएको, म पछि आउँछु नि। ल अलिक पछि नै आउँछु है। ल मेरो प्यासेन्जर चाहिँ कहाँ हो यो प्यासेन्जर? यता हस्ता हुन्छ, यता हस्ता हुन्छ, कता हो? यस्तो चाहिँ यस्तो भएपछि चाहिँ अलिकति छुट्याउन गाह्रो हुन्छ क्या। सायद यहीँ हुनुपर्छ होला मेबी। म त अब ताराचोक चाहिँ थाहा थिएन, रिमाल बस्ती चाहिँ थाहा थियो।
रिमाल बस्ती भनेको यही हो, यही हो।
ताराचोक पनि यही हो? हजुर हजुर।
अँ
ए चर्चा चोक रहेछ नि, चर्चा चोक। म अझ ताराचोक भन्दै सोधिरहेको छु हौ।
के भयो?
होइन ल म अलिकति मिलाइदिन्छु तपाईँलाई, चढ्न सजिलो हुन्छ। ल चढ्नु नजिकै रहेछ। धनेश्वर हो?
अँ धनेश्वर।
ऊ यहाँ मन्दिर। 85 भयो ल,
हजुर।
85। ए अहिले त 105को राइडमा त 120 पो हाल्दो रहेछ नि त।
जान लाग्नु भयो कि के हो?
ए होइन भाइ, म जाँदिनँ, म जाँदिनँ।
हजुर, भन्नाले नजाने भने कि के भन्नुभयो?
अब म अफलाइन चाहिँ गर्दिनँ भने कि, म अनलाइन मात्रै गर्छु भने।
अनलाइन मात्रै हो?
हजुर हजुर, बुक गर्नु न, भेटिनु भइहाल्छ त।
म फेरि त्यो सर्चिङ यताउता गर्दैन कि, त्यो अनलाइन मात्रै हो।
हजुर हजुर,
एयरपोर्ट जानुपर्ने कसरी हो?
ल्याउनु, म बुक गर्छु।
ल बस्नु है, पहिला म लोकेसन माग्छु है त्यो बहिनीको है।
हस् हस्, अनलाइन गरेँ दुईजनालाई सेफ हुन्छ कि दाइ, अफलाइन गरेँ झन् ठगिन्छ दाइ। ए तपाईँ भ्याली बाहिर पो आउनुभयो हो?
अँ
ल ठिक छ, म हेरिदिन्छु त्यसो भए त।
छैन मैले के पनि
ए म त यतै बस्नुहुन्छ होला भनेर नि त।
होइन होइन।
ए डकुमेन्ट पुऱ्याउनु आउनुभयो?
अँ अब पुरा ब्याक लमजुङतिर यो पठाओ सर यताउता कुरै हुँदैन अनि पुरै हुँदैन।
अनि ठिकै छ, म चाहिँ खासै सितिमिति गर्दिनँ, म गर्दै गर्दिनँ भन्दा नि हुन्छ।
अँ
अब तपाईँको त्यो तपाईँको समस्या परेर भएर मात्रै हो। एयरपोर्ट पछाडिको बाटो अस्ति क्र्यास भएतिर भन्थ्यो है, क्र्यास भएतिर भने होइन, 240 रुपियाँ आउँदो रहेछ त।
अँ अँ ल जाउँ,
फेरि फर्केर नै आउने हो र होइन नि? होइन फर्किने पनि हो।
उहाँ फर्किने पनि हो। अँ दिइराखेर उहाँहरूसँग यो दिएर फर्किने है।
ए ल हुन्छ, ठिक छ, हुन्छ हुन्छ, ठिकै छ। बाटोतिर चेकिङ पऱ्यो भने चिनेको हो भनिदिनु, अब के गर्नु त, झ्याउ गर्दै कहिले कहिले त्यस्तै हुन्छ कि त त्यो।
होइन
अब भनौँ न अफलाइन लिएर हिँड्यो भन्छ नि त।
अँ अँ
के डकुमेन्ट बाहिर पठाउनुला दाइ?
हजुर,
ए उतै रोकिदिनु पर्छ कि यतातिर?
यतै रोक्दा नि हुन्छ।
यता रोकिदिन्छ है, यहाँ रोकिदिन्छु ल।
अँ
480 भयो ल,
ल भाइ, कति भने अरे?
480।
480, 500 भयो त।
हजुर ए काउन्ट गर्नु त। ल हस् दाइ, धन्यवाद।
ल भाइ है।
ल हस् दाइ।
हेलो।
राइड आयो 225 रुपियाँको, जताबाट आएको थियो त्यतै पुग्ने भयो नि त फेरि एयरपोर्ट। ल यो राइड चाहिँ मैले अफलाइन गर्दिनँ थियो होला सायद होइन। अनि उहाँलाई चाहिँ उहाँ गाउँबाट आउनु भएको अरे, उहाँसँग एप पनि रहेनछ भन्न थाल्यो। अनि त्यसपछि डकुमेन्ट पुऱ्याउनु जानुपर्ने इमर्जेन्सी जस्तो भन्न थाल्यो, अनि त्यही भएर मात्रै गरेको हो होइन। अनि अब कतिजनाले मलाई कम्प्लेन गर्ला तैँले पैसा बढी लिस् भन्ने भन्ला होइन। अहिले मेरो एयरपोर्टको राइड लागेको छ 225 रुपियाँको, यही ठाउँबाट गएको, यही ठाउँबाट मतलब अब यहीँबाट एयरपोर्टको पछाडिपट्टि गयो है हामी। तपाईँहरू म्यापमा राखेर चेक पनि गर्न सक्नुहुन्छ होइन, मैले बढी ल्याएँ कि थोरै ल्याएँ भन्ने कुरो हुन्छ नि त। मान्छेहरू अब हेटर्सहरू हुन्छ, नहुने होइन। त्यही भएर यदि हेटर्सहरूको लागि चाहिँ भनेको, यदि अब तैँले अफलाइन गर्दैन भने चाहिँ गरिछस् भन्ने भन्ला होइन। समस्या परेर चाहिँ गरिदिएको, नत्र चाहिँ म गर्ने आवश्यक चाहिँ थिएन होइन। राइड पाइहाल्थेँ किनकि यो टाइममा राइड पाउँछ यहाँनिर मजाले पनि होइन। र अनि हाम्रो दाइले चाहिँ फोन काटिदिनु भयो, ठिक छ। अब सायद यो राइड पनि जाँदैन होला, क्यान्सल भयो होला, क्यान्सल भयो होला, क्यान्सल भयो होला। 10 किलोमिटर रहेछ होइन यहाँदेखि एयरपोर्टसम्मको। अब हामी त पछाडिको बाटो गयो होइन। ल ठिकै छ, अब कताको राइड लाग्यो पछि अपडेट। कस्तो आइहाल्यो, फाइनली एयरपोर्ट आइपुग्यो होइन त। यस्तो जाम आमा, कति धेरै जाम हौ। 225 भनेपछि 325 होला।
भाइ जानुहुन्छ तल चाहिँ?
बुक गर्नु आयो भने जान्छु, बुक गर्नु आयो भने जान्छु।
अनि ए राइडर भेटिसक्यो?
अँ।
राइडर भेटेपछि झन् कुर्नु न, किन छोड्नु त नि?
फोन पनि उठाउँदैन, धेरै बेर भइसक्यो।
फोन गर्नु, जाने कि नजाने भयो, नजाने भयो भने क्यान्सल गरिदिनु। ल जान मन लागेन होला अनि त्यही भएर नगरे होला कि। 325 भयो भने है मैले 350। ल त्यसो भए भयो, ल धन्यवाद। ल बिस्तारै जाउँ, सेफ जर्नी। ल जुन त्यो 225को राइडमा चाहिँ मैले 250 रुपियाँ पाएको थिएँ, अनि एक्स्ट्रा 100 रुपियाँ चाहिँ मैले रिचार्ज हालिदिएको थिएँ, 350 रुपियाँ पाएँ भनौँ न, 25 रुपियाँ टिप्स। अनि यहाँ बसेको करिब करिब 10 मिनट भइसकेको थियो। 10 मिनटमा चाहिँ मेरो पठाउमा राइड आएसै भएको छ 105 रुपियाँको। तर कहाँबाट भने फेरि यहीँ माथि क्या, कस्तो नि ठ्याक्कै एउटा रोटी पाक्छ क्या। अब म यहाँबाट छिर्यो भने ठ्याक्कै एउटा रोटी पाक्यो भन्दा पनि हुन्छ क्या। यतापट्टि भित्र थिएँ प्यासेन्जर, यहाँनिर यहाँ ठ्याक्कै बाहिर हुनुहुँदो रहेछ। अनि बोलाउन भित्रै आउनु न भन्न मन लागेन क्या, म फेरि त्यस्तै छु कि खासै बोलाइदिनँ, बोलाउँ जस्तो मनै लाग्दैन खै त। तर म आफै फेरि घुमेँ क्या हो। खोइ त प्यासेन्जर त यहीँ हुनु त, गफ त धेरै छुटेर आएको थिएँ मैले। खै त प्यासेन्जर त यहीँ छैन त। हजुरलाई चाहिँ मैले दुःख नदिउँ भनेर म ऊ त्यहाँनिर थिएँ कि उयो पार्किङमा थिएँ भित्र, एक राउन्ड घुमेर आएको झन् म
ए त्यो त होइन, मैले सोचेँ मैले कता तपाईँ हुनुहुन्छ के हुन्छ
लास्टमा झन् दुःख पाइयो है।
होइन, केही छैन।
ठिकै छ, केही फरक पर्दैन होइन। म उहीँ पार्किङ उयो माइक्रोको पछाडि बसिरहेको थिएँ, अनि तपाईँले मलाई यहाँ भन्नुभयो नि त,
ए होइन, मैले यो एरियामा चाहिँ देखेँ मैले, तर कहाँनिर हो?
तपाईँले मलाई यहाँ भन्नुभएको थियो नि त। अनि ए होइन बोर्डनिर भन्नुभयो, अनि होइन मैले भन्न खोजेँ क्या।
ए मैले ऊ त्यो छिर्किने ठाउँ भने मैले, ठिकै छ, केही छैन।
अनि म चाहिँ फेरि एक राउन्ड घुमेर ठ्याक्कै झन् यहीँ आइदिएको त लास्टमा छँदै छैन रहेछ, म ठ्याक्कै यहीँनिर थिएँ फेरि।
होइन, मैले हेरेँ तपाईँ पार्किङभित्रै हुनुहुन्छ भने, तर कहाँनिर हो कहाँनिर त्यो म ठ्याक्क हुँदैन क्या हामीलाई।
त्यो हामीलाई पनि ठ्याक्कै थाहा हुँदैन, त्यही भने।
अलिअलि लोकेसन यताउता गर्छ यसले।
कताबाट आउनुभयो त हजुर?
म त्यहाँ मान्छे पठाइदिएर आएको,
ए पठाएर कुन ठाउँ पठाएर आउनुभयो त?
भद्रपुर पठाइदिएर आएको।
भद्रपुर। टिकट महँगो छ कि के छ अहिले?
टिकट अलिक पहिल्यै गरेको थियो, दुईजनाको 17,000।
आमामामामामा।
अब फुल भाडा 12,500 हो क्यारे भद्रपुरको, तर निकै एक महिना अगाडि नै गरेको थियो।
हजुर। ए पहिल्यै दिमाग लाउनु भएको रहेछ नि त।
अँ
ल फोर लिन आएर रहेछ है,
4 5 2 आउँछ।
105 होला बा।
धन्यवाद है।
धन्यवाद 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 धन्यवाद। तिमी पनि राइड आइदिइहाल त, धन्यवाद। अब धेरै छैन, अब 2 घन्टा काम गर्ने हो। LOVE love छैन, सरादिएको पो पैसा रहेछ यार। पठाउमा राइड त आयो, तर फोन गर्ने बित्तिकै फोन काटिन्छ होइन। म अलरेडी ब्ल्याक लिस्टमा छु भने चाहिँ के भन्नु, मेरो एक्स पऱ्यो क्या हो, नम्बर त ब्ल्याक लिस्टमा छ त बा, के हो यो? ठिक छ, एकचोटि त्यही नै म लोकेसनमा चाहिँ गइरहेको छु होइन, फोन गर्ने बित्तिकै फोन चाहिँ काटिदिइहाल्छ क्या, अटो काटेको है त्यो चाहिँ 100% अटो काटेको हो। साधना श्रेष्ठ कुन चाहिँ हो दुइटामा? यो होइन, यो होइन, यो होइन, यो। तपाईँको फोनै लाग्दैन त।
खोइ के भइरहेछ थाहा छैन, अलिक छिटो हिँड्छ ल।
हस्
ल बाई।
फोन दुईचोटि गरेँ, दुईचोटि नै काटिदिनु भयो। तपाईँको त्यो नयाँ नम्बरहरू ब्ल्याक लिस्टमा छ जस्तो छ, एकचोटि चेक गर्नु त। ब्ल्याक लिस्टमा के अरे त्यो उसमा हालेर त्यही सेटिङमा होला।
हजुर दिदी।
मेरो कुरा त सुन्दा नि सुन्दा
हजुर।
बोलेको। 10 बजेर 12 मिनट गयो होइन। यो टाइममा म यहाँ न्यु रोडमा आएको छु क्या। अनि यो टाइम यहाँ आउने बेला हो त? यो टाइममा त यहाँ त आउने नै होइन। तपाईँहरू यदि नयाँ राइडर साथीहरू राइड गर्दै हुनुहुन्छ भने प्लिज एउटा कुरा चाहिँ नोटिस गर्नु होला, त्यो 10 बजेतिर यो न्यु रोड आउने काम चाहिँ नगरे पनि हुन्छ हौ, कामै छैन हौ। अब यहाँ राइड आउन यति गाह्रो छ नि होइन, यति गाह्रो छ, पसलहरू सबै बन्द छ, को आउने क्या सामान किन्न होइन। ल हेर्नु मान्छेहरू अहिले भनेको जम्मा सबै जम्मा हुने ठाउँ यहाँनिर हो क्या। अब जब किनमेल हुन्छ अनि फेरि बेलुका 5-6 बजेतिर चाहिँ फेरि बबाली है राइड पुरै नगरौँ। तर मलाई थाहा छ मलाई राइड आउँछ, पठाउले मलाई माया गर्छ, I know पठाउले मलाई माया गर्छ, मेरो राइड बच्छ मलाई थाहा छ है। 10 बजेर 13 मिनट गयो, अब म उतासम्म पुग्दासम्म बच्छ कि मलाई थाहा छ। ए छिटो बच, यस्तो बच्, छिटो बच हुने, छिटो बच, छिटो बच, छिटो बच, छिटो बच, छिटो बच। रोइदिउँ क्या हौ, रोएर राइड माग्नु पर्ला जस्तो छ यार, बच्दैन त। बज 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 बज, ए नबजे नबज त नि यहाँ बस। छैन हामीसँग इनड्राइभ, हामीसँग इनड्राइभ छैन। राइड आऊ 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 राइड आऊ। ल फाइनली मेरो चाहिँ पठाउमा राइड आइसकेको छ 140 रुपियाँको। भनेपछि मेरो कति 7 मिनटमा राइड आयो त, मैले 13 भनेको थिएँ होइन। जस राइड आउँछ, मैले भने नि मलाई पठाउले माया गर्छ के। हजुर हजुर, विकल मोटो भ्लग हो मलाई। धन्यवाद धन्यवाद धन्यवाद। म त्यहाँ मेरो मान्छे छ फोन। ए हजुर हजुर, टुटल हाल्दै थियो अविनाशसँग। हजुर हजुर, ए मेरो यहाँ पछाडिको चाहिँ गएको छ के, उड्यो के। अँ
तपाईँले कल गर्नुभएछ त?
यो कृष्ण शाह तपाईँ होइन? हजुर बस। आम्मामा एकजना दुईजना तिनजना चार पाँच छजनामा मेरोमा बज्या, ओहो कति लकी हो म। हजुर हजुर, मैले फेस नदेखाएको हो कि, मैले जानी जानी नदेखाएको हो। हजुर अहिले म पठाउ गरिरहेको छु। ल भाइ भाइ त ल भाइ, तपाईँ त्यत्रो बिचमा बसेर बुक गर्दा मेरोमै बज्यो। बास हेर्नु त, एकजना दुईजना तिनजना चार पाँच छ सात आठ नौ 10, कति हो कति हो?
त्यतिजनामा तपाईँको नि बढी छ।
अँ मेरोमा बजेछ। मलाई पठाउले माया गर्छ के, के भन्छ अफलाइन लान्छु भनेन, अफलाइनमा लान्छु भनेन तिनीहरूले?
अँ, अनलाइनमा?
अफलाइनमा।
ए, मैले सोधेँ कि जानुहुन्छ त, मेरो मोबाइलमा एप्लिकेसन रहेछ त्यो पठाउको।
अँ अँ
ए, उहाँले नै गर्नुभयो कि
के भन्नुभयो?
यस्तो गर।
ए अँ
अब मैले गरेँ, अब उहाँमा चाहिँ बजेन, तपाईँमा बजिसक्यो।
मेरोमा बज्यो। ल सही हो सही हो सही हो। होइन अनलाइन बुक गर्नुपर्छ नि, अफलाइन गर्नु हुँदैन।
अफलाइनमा त धेरै पैसा पनि लिन्छ नि।
अँ त्यही त हो, अहिले टर्ने भन्थ्यो होइन, पठाउले न्यु खोजेको कि के हो? अब फेरि न्यु रोडै पठाइरहेको छ, भर्खर त्यहाँबाट आएको होइन, अब फेरि न्यु रोडै जा भन्छ यार। हे भगवान्, पठाउ तिमी मलाई कता कता पठाउँछौ हौ, नपठाउ न यसरी, पठाउ पठाउ पठाउले मलाई न्यु खोजेको कि के हो यो? प्यासेन्जर ठ्याक्क अल्टर ठाउँमा, हे भगवान्। ल अहिलेको लागि चाहिँ अब सायद मेरो यो लास्ट राइड एसै भइसकेको छ होइन। अनि अब म राइड गर्छु कि गर्दिनँ भनेको र सायद म राइड गर्न चाहिँ गर्छु जस्तो लागिरहेको छ, किनकि I need money दिने है। अनि अब अहिले कतिको राइड एसै भएको छ भने, कतिको राइड एसै भएको छ अरे, 160 रुपियाँको जानुपर्ने यता बौद्ध साइड होइन। अनि बौद्ध गएर होइन, मलाई यो मैले रङ लोकेसन लिइरहेको छु कि जस्तो लागिरहेको छ क्या। ए कता रञ्जना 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 लोकेसन मिल्दैन नि, थाहा छ, यो लोकेसन मिल्दैन नि।
मनमै छौ तिमी मनमै बस्नु है, टुटेका सपनालाई। के हो थाहा छैन होइन। अब यो राइड लिन जान्छु, अनि अब यो राइड लिएर गएर घर जान्छु, खाना खान्छु, अनि त्यसपछि फेरि कन्टिन्यू राइड गर्छु। गर्न चाहिँ नगर्ने होइन, म राइड गर्छु। त्यसपछि अब पछि बेलुका है त एकैचोटि।
भयो।
तपाईँको लोकेसन त यता देखाइरहेको छ त।
म यहाँ उभिरहेको हो।
ए फेरि भित्र कता कता थाहै हुँदैन कि, लास्टै झ्याउ हुन्छ। यहाँ
यतै हो। आम्मामामा ओइ खुद्रा 160 छ अहिले त। छ तपाईँसँग त्यो चेन्ज चाहिँ चेन्ज लिनु त त्यसो है, चेन्ज के
चेन्ज छ हुन्छ, ओर्लिनु त म दिन्छु। अहिले 200 भयो। धन्यवाद। त्यो झुक्केर राइड आएछ भइसक्यो। छ्या, यो जाँदिनँ म अन्त्य भनेर आएछ, अन्त्य आएछ भइसक्यो। ल अहिले चाहिँ टाइम भन्नुपर्दा कति बज्यो भने 11 बजेर 43 मिनटको होइन। मैले चाहिँ 6:30तिर सायद राइड सुरु गरेँ जस्तो लाग्थ्यो होइन। अनि अहिलेसम्म मेरो बाइकको किलोमिटर चाहिँ 73 किलोमिटर चाहिँ बाइक गुडिसकेको छ। भनेपछि यो बिचसम्म चाहिँ मैले कति कमाएँ भने 1000, 11, 12, 13, 14, 15, 16, 17, 1720 रुपियाँ कमाइसकेको छु होइन। ठिक छ, अब म फर्स्ट अफ अल घर जान्छु होइन। अनि अब म एकैचोटि बेलुका अब सायद मेरो विचारमा 4 बजेतिर निस्किन्छु होला होइन। अनि त्यसपछि फेरि भिडियो कन्टिन्यू हुन्छ है त।